किन्ने र बेच्ने मानिसहरूका रूपमा प्रयोग गरिरहनेछन्। अब बेचिने कि विवेक प्रयोग गर्ने तपाईँहरूको हातमा छोड्न चाहन्छु म। कुनै नेताले दिएर हुँदैन, नीतिले दिनुपर्छ अनि मात्र समाज विकास हुन्छ। चुनाव आउँदै पछि तपाईँहरूलाई यो पटक चाहिँ हामी पूर्जा दिन्छौँ है, रातो पूर्जा दिन्छौँ भनेर नागरिकता नम्बर कति हो खै त खै त भनेर कागज वितरण गर्दै आएको पनि मैले देखेँ, थाहा पाएँ। तपाईँहरू अहिले दिन्छन् कि भोलि दिन्छन् कि भनेर आश गर्दा गर्दै आजको दिनसम्म निराश भएर बसिराख्नु भएको छ भन्ने कुरा पनि मैले थाहा पाएँ। भूमिहीन दलित, भूमिहीन सुकुम्बासीहरूको पीडा वर्षौंदेखि यो समाजमा थिचिएर पेलिएर बस्दै गर्दाखेरि तपाईँहरूले भोग्नु भएको पीडा सानो छैन, त्यो म बुझ्दछु। तर पीडितहरूलाई सधैँभरि राष्ट्रिय राजनीतिमा मुद्दा बनाएर, राजनीतिक एजेन्डा बनाएर कहिले पनि त्यो मुद्दा पुरा नगर्ने, सधैँभरि ती मुद्दालाई थाती राखिरहने, आगामी निर्वाचनमा फेरि तिनै मुद्दालाई लिएर राजनीति गर्न आउने यो क्रम चितवन क्षेत्र नम्बर 3 मा मैले नियमित रूपमा देखेँ। अब म तपाईँहरूलाई एउटा कुरा भन्न चाहन्छु। मैले सुनेको, म यो क्षेत्रमा आउँदै गर्दाखेरि मैले सुनेको धेरै ठाउँहरूमा जहाँ जहाँ दलित बस्तीहरू भेटिन्छ, जहाँ जहाँ सुकुम्बासी बस्तीहरू भेटिन्छ, ती ठाउँहरूमा मैले सुनेको केही मानिसहरूले यी ठाउँमा त भोट किन्न सकिन्छ भनेर भन्दा रहेछ। ती ठाउँहरूमा भोट किन्न सकिन्छ भनेर तपाईँहरूलाई गन्दा रहेछ। यति हाम्रो भोट पक्का छ सुकुम्बासीको, यति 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 भनेर भन्दा रहेछ, मैले सुनेको। अब तपाईँहरूलाई म एउटा गम्भीर कुरा भन्छु, यदि इतिहासको यो खण्डमा तपाईँहरू नेताले भोट किन्ने भनेर भन्दै गर्दाखेरि भोट किन्नेहरूको किताबमा उभिनु भयो भने तपाईँहरूको कहिले पनि भविष्य सुरक्षित हुन सक्दैन। अब ती भोट किन्नेहरूलाई तपाईँहरूले भन्नुपर्छ, जनताको भोट किन्ने होइन, जनताको मन जित्नुपर्छ, विवेक प्रयोग गर्छन् जनताले भन्ने कुरा तपाईँहरूले पुष्टि गर्नुपर्छ। यदि ती भोट किन्ने भन्नेहरूले आज पनि तपाईँहरूलाई गन्तीमा तपाईँहरूको टाउको गन्ती गरेर बस्छन् भनेदेखि सधैँभरि तपाईँहरूलाई किन्ने र बेच्ने मानिसहरूका रूपमा प्रयोग गरिरहनेछन्। अब बेचिने कि विवेक प्रयोग गर्ने तपाईँहरूको हातमा छोड्न चाहन्छु म। तपाईँहरूलाई धेरै कुराको आश्वासन पनि देखाउन सक्छन्। यो चुनाव नजिकिँदै गर्दाखेरि जागिर हुन सक्छ, विभिन्न कुराहरूका प्रलोभनहरू हुन सक्छन्, सानातिना कुराहरू तपाईँहरूलाई आश्वासन दिन सक्छन्। मासु भातका कुरा त सामान्य भए, त्यो त नियमित रूपमा दिइरहेकै देखिराखिन्छ। तर यदि तपाईँहरूले यो निर्वाचनमा पनि त्यसै गरी दिएका सासाना कुराहरूमा चित्त बुझाएर यो मत म यथास्थितिमै म पुरानै पार्टीहरूमा हाल्छु भनेर तपाईँले सोच्नुभयो भनेदेखि तपाईँहरूले बुझ्नुपर्छ, तपाईँहरू हिँड्ने बाटो, तपाईँहरूले वर्षौँदेखि नपाएको जमिन, तपाईँहरू जाने अस्पताल, यिनीहरू सबैबाट तपाईँहरूको अधिकार लुटेर जम्मा गरेका पैसा आज तपाईँहरूको मासु भातको रूपमा तपाईँहरूले खाइरहनु भएको छ। मासु भातको रूपमा तपाईँहरूकै पैसा, जनताकै कर खाने हो कि विवेक प्रयोग गर्ने र इतिहासको पृष्ठमा हेर्दै गर्दाखेरि चितवन क्षेत्र नम्बर 3 मा मतको क्रान्ति गर्ने विवेकशील जनताहरू छन् भन्ने कुरा पुष्टि गर्ने त्यो तपाईँहरूको हातमा छ। म आग्रह गर्न चाहन्छु,
अहिलेको विजय नै हाम्रो सविता गौतमको हो के?
मैले अरू धेरै कुरा भनिरहनु परेन। चितवन क्षेत्र नम्बर 3 इतिहासमा सधैँभरि एउटा राजनीतिक हिसाबले सक्रिय भूमिका रूपमा मैले देखेको छु। चितवनले धेरै किसिमका राजनीतिक उथलपुथलहरू देखेको छ। नेपालका धेरै ठुला ठुला राजनीतिक इतिहासहरू कहीँ न कतै चितवनसँग जोडिएका छन्। अब यसपटक चाहिँ तपाईँहरूको माझमा एउटा युवा नेतृत्व जसले संसदीय अभ्यासमा काम गर्दै गर्दाखेरि 90% भन्दा बढी कानुनहरूमा सक्रिय सहभागिता जनाएर काम गर्यो, त्यस्तो उम्मेद्वार तपाईँहरूको ठाउँमा आएको छ। तपाईँहरूलाई आज कुनै नेताले म यसो गरिदिन्छु भनेर बाचा गरेका छन् भने तपाईँहरू बुझ्नुहोस्, कुनै नेताले दिएर हुँदैन, नीतिले दिनुपर्छ अनि मात्र समाज विकास हुन्छ। अब तपाईँहरूले नीति लेख्ने खालको नेतृत्व जिताएर पठाउने हो। एउटा नीति राम्रो लेखिँदै गर्दै गर्दा युगौँ युगसम्म त्यो राम्रो नीतिले काम गर्छ, तर नेताले गरेका बाचा कहिले पुरा हुन्छन् भन्ने कुरा भर छैन, किनभने वर्षौँसम्म तपाईँहरूले देख्दै आउनु भएको छ।